त तपाईँको सर्टिफिकेट हैन, खै त तपाईँको चाहिँ के छ, तपाईँको त एज पनि छैन भन्ने कुरा थियो हैन। त्यो प्रखर स्किल छ है भन्ने कुरा चाहिँ बालेनज्यूले यहाँ जसरी यो म्यानेज गरेर एउटा ट्रेनिङ दिनुभयो हैन, यतिको ट्रेनिङ लिइसकेको छ, उसँग नलेज छ है भनेर सर्टिफिकेट दिएर हामीलाई सोसाइटीमा पठाउनु भयो, लड्नको लागि योग्य बनाउनु भयो नि हैन। त्यसको लागि म हाम्रो बालेन सरकारलाई एकदमै धेरै सल्युट गर्न पनि चाहन्छु, उहाँलाई धेरै धेरै सम्मान छ। म लगायत सम्पूर्ण यो ज्योतिष पुरोहितका सम्पूर्ण व्यक्तिहरूबाट चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो नाम खुसी जोशी।
ट्रेनिङ लिनुभयो?
हजुर,
ए, कस्तो रह्यो ट्रेनिङ?
निकै नै रमाइलो थियो भनौँ होइन। स्वाध्ययन चाहिँ मेरो पनि घरमा भइरहेकै थियो, बुवाले हजुरबुवाले सिकाइ नै रहनु भएको थियो। अनि यहाँ आइसकेपछि गुरुहरूसँग चाहिँ सहकार्य गर्दाखेरि उहाँहरूसँग नयाँ नयाँ कुराहरू चाहिँ सिकियो भनौँ न, आइडियाहरू टेक्निकहरू अझ बढी प्रखर हुन पुगे।
भनेको थप तपाईँलाई प्लस पोइन्ट भयो।
हजुर, प्लस पोइन्ट भयो। अनि अर्को कुरा भनेको चाहिँ सोसाइटीमा एउटा मेरो स्किल बेच्नको लागि चाहिँ सर्टिफिकेसन पनि थिएन क्या, टु बी अनेस्ट होइन। हामीले सोसाइटीमा गएर चाहिँ ल म चिना हेरिदिन्छु भन्दा तिम्रो शास्त्री खै, तिम्रो आचार्य खै भन्ने क्वेसन उठ्थ्यो होइन। अब त एटलिस्ट ट्रेनिङ छ है मेरो भन्ने जस्तो एउटा प्रुफ चाहिँ भयो नि त। सोसाइटीमा गएर चाहिँ मैले मेरो स्किललाई चाहिँ दिन पाएँ क्या।
हामी देखिरहेका हुन्छौँ नि विभिन्न जुन अब त महिला दिदीबहिनीहरूले पनि भागवत वाचन गरेको होइन, लगायत यो जुन पुरोहित कर्ममादेखि लिएर यो धार्मिक जुन किसिमको यसलाई चाहिँ आफ्नै जुन किसिमको कर्म बनाएर अगाडि बढेको देख्छौँ नि, तपाईँको लक्ष्य पनि त्यतै छ त्यसो भए?
हजुर, मेरो लक्ष्य पहिल्यैदेखि नै के थियो भन्दाखेरि म जसरी हुन्छ मान्छेहरूलाई सेवा गर्न सकौँ भन्ने थियो होइन। अनि यहाँ चाहिँ हामी कुनै पनि कार्यलाई मेरो काम मेरो बिजनेस भनेर भन्नुभन्दा पनि बढी जसो सेवा भनेर चाहिँ भन्न रुचाउँछौँ। र यहाँ हेर्ने हो भने चाहिँ महिला सहभागिता अझै पनि होइन त्यति प्रखर रूपमा चाहिँ अगाडि आइसकेको छैन। र मजाककै प्रसङ्गमा एकचोटि चाहिँ के क्वेसन निस्केको थियो भन्दाखेरि के यो समाजले महिला पुरोहित महिला ज्योतिषलाई स्वीकार्ला त भन्ने मजाक मजाकमा यो गम्भीर प्रसङ्ग निस्केको थियो होइन। अनि त्यसमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि हामी त्यो समाजबाट आएका हौँ, त्यो सनातन धर्मबाट आएका हौँ जहाँ महिलालाई अत्यन्तै धेरै सम्मान गरिन्छ। ऋषि मात्र नभइकन ऋषिकाहरू पनि हुने गर्दछन् होइन। अनि उहाँहरूले पनि उत्तिकै भूमिका निर्वाह गर्नुहुन्छ र उहाँहरूले भनेको कुराहरूमा पनि फलादेशहरू हरेक चिजहरू पुरोहितको काम चाहिँ उहाँहरूले पनि गर्न सक्नुहुन्छ। कतिपय चिजमा होला केही न केही चिज चाहिँ महिलाले मात्रै गर्ने, पुरुषले मात्रै गर्ने चिजहरू होला, तर म्याक्सिमम् कुराहरू चाहिँ दुवैले गर्न मिल्छ। र यो कुरामा चाहिँ सोसाइटी अलिकति ब्याकवर्डेड भएको हो कि अब यसलाई चाहिँ अगाडि बढाउनको लागि अहिले मेट्रोपोलिटन सिटीले यो कदम चाल्नुभयो होइन, महिला सहभागितालाई पनि अलिकति प्रखर रूपमा अगाडि बढाउन खोज्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
समग्रमा जसरी नेपालको कुराकानी गर्ने हो भने धेरै युवाहरू विदेशिएका छन्, भर्खरका जो शिक्षितदेखि धेरै व्यक्तिहरू विदेशिएका छन्, देशमै अनेक किसिमका क्षेत्रहरू चाहिँ अस्तव्यस्त छ भनिन्छ। यो देशमा कसैले खोज्दैछ भने एउटा असल भिजनरी कोही नेता खोज्दैछ भनिन्छ होइन। समग्र तपाईँहरू जस्तो युवा वर्गले हेर्दाखेरि एउटा युवा मेयर काठमाडौँले पाएको छ, मेयर बालेन शाह, र उनको चुनावी एजेन्डा पनि थियो अथवा भिजन पनि थियो कि युवा मैत्री कार्यक्रम ल्याउने होइन। समग्र बालेनको यो कामलाई कसरी लिनुभएको छ तपाईँले?
यो कामलाई एकदमै यो चाहिँ अनुकरणीय प्रशंसनीय काम हो होइन। अनि कस्तोसम्म भएको थियो भन्दाखेरि चाहिँ मसँग मेरो हजुरबुवासँग मेरो बुवासँग मैले सिकेको नलेज थियो, स्किल थियो, तर मैले सोसाइटीमा जाँदाखेरि चाहिँ तिम्रो सर्टिफिकेट खै यो क्वेसन आयो होइन। रिसेन्टली मैले पेज बनाएँ, ज्योतिर्मय नामको पेज बनाएँ होइन। यहीँ आएर चाहिँ मैले सिकेँ, स्वरोजगार भन्ने कुरा पनि सिकेँ, पेजहरू बनाएँ, त्यहाँबाट सेवाहरू चाहिँ मैले प्रदान गर्न खोजेँ।
आशा गरौँ तपाईँहरू जस्तो जो यहाँ ट्रेनिङ लिनुभएको छ भोलिका दिनमा यहाँहरूको जुन उज्जवल भविष्य र सँगसँगै कुनै दिन महानगरबाट ट्रेनिङ लिएका थियौँ भन्ने खालको त्यो कर्म चाहिँ माथि हुँदै जाओस् है। शुभकामना यहाँहरूलाई।
हस्, धेरै धेरै धन्यवाद।
म देवेन्द्र केसी, सामाजिक विकास विभाग काठमाडौँ महानगरपालिका, अहिले सिप मेला 2081 को लागि चाहिँ कार्यान्वयन समितिको सदस्य।
हजुर, के हो यो रोजगार मेला हो अब त्यसो भए?
हजुर, रोजगार मेला भर्खरै हाम्रो एक महिनाको तालिम सकिएको छ सिप मेला। त्यसपछि चाहिँ हामीले रोजगार मेला 2 दिनको भनेर अनाउन्स गरेका थियौँ। त्यसै अन्तर्गत चाहिँ आजदेखि सुरु हुँदैछ, आज र भोलि।
यसमा के के हुन्छ सर 2 दिनमा?
यसमा रोजगार मेलामा चाहिँ खासमा चाहिँ इम्प्लोइहरू जो चाहिँ तालिम प्राप्त व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको स्टल रहन्छ र इम्प्लोयरहरू जसले चाहिँ दक्ष जनशक्ति आफ्नो अनुसारले चाहनुहुन्छ त्यो अनुसारको जनशक्ति प्राप्त गर्नलाई प्रत्येक स्टलमा आफूले चाहेको जनशक्ति लिएर जान सक्नुहुन्छ। त्यो अनुसारको मोडालिटीमा रोजगार मेला हुँदैछ।
उदाहरणको लागि कुनै कम्पनीबाट कोही व्यक्ति मालिक आए अथवा उसलाई चाहिने मान्छे जनशक्ति हायरको लागि आए होइन, ऊ आएपछि यहाँ के के प्रोसेस गर्नुपर्छ?
उहाँ आएपछि पहिला त कुन हो हामीले कुन सेक्टर हो, हामीसँग एउटा 9वटा चाहिँ हामीले सेक्टर छानेका छौँ होइन। जस्तै हस्पिटालिटी भयो, यो क्षेत्र भयो, उता मेकानिकल भयो, वेल्डिङ भयो, ब्युटिसियन भयो, त्यस्ता सबै ठाउँ छुट्याएका छौँ। उहाँहरू कुन चाहियो, जस्तो कन्स्ट्रक्सन सेक्टर आयो भने उहाँ यहाँ आउनु परेन, उहाँ सिधै बाहिर जान सक्नुहुन्छ। अनि त्यहाँ चाहिँ हामीसँग चाहिँ फोकल पर्सन हुनुहुन्छ, ट्रेनरहरू हुनुहुन्छ, ट्रेनिजहरू हुनुहुन्छ, उहाँहरू फोकल पर्सनसँग कुरा गर्नुहुन्छ र प्रत्यक्ष हाम्रो इम्प्लोइसँग जो इम्प्लोइ बन्न चाहनुहुन्छ, लान चाहनुहुन्छ दक्ष जनशक्ति, उहाँसँग सम्पर्क गरेर उहाँलाई कस्तो किसिमको चाहिँ मेन पावर चाहिएको छ त्यो अनुसारले छानेर लान सक्नुहुन्छ।
ए त्यसको लागि महानगरसँग कुनै समय समन्वय सम्झौता भने जस्तो गर्नु पर्दैन कि के हो?
पर्दैन। अहिले चाहिँ उहाँहरू प्रत्यक्ष रूपमा जस्तो 5जना चाहिन्छ कि 10जना चाहिन्छ सेक्टर रिलेटेड सेक्टरको, त्यो अनुसार उहाँले छान्नुहुन्छ र पछि उहाँहरूलाई अझ त्यसलाई फिल्टर गर्नु पऱ्यो भने प्रत्यक्ष रूपमा इन्टरभ्यू लिने काम एक चरणको यहाँ ओरिएन्टेसन हुन्छ। इन्टरभ्यू लिन चाहनुभयो भने उहाँहरू आफ्नै के अरे कम्पनीमा लगेर चाहिँ उहाँहरूले चाहिँ आफ्नो चाहिएको जनशक्तिहरू छानेर राख्न सक्नुहुन्छ।
ए साँच्चै भन्ने हो भने त रोजगार जसले विभिन्न कम्पनी सञ्चालन गरेको छ अथवा जसलाई कामदार चाहिएको छ होइन, दक्ष जनशक्ति चाहिएको छ, उसको लागि त सुवर्ण अवसर रहेछ नि यो होइन?
हजुर हो, हामीले यो एउटा उहाँहरूको लागि नै अवसर हो र हामीले काठमाडौँ महानगरपालिका सञ्चालनको तालिमका प्रशिक्षार्थीहरूको लागि पनि अवसर हो।
कतिको रोजगारदाताहरू आइरहनु भएको छ त्यस्तो?
अहिले सुरुवात भएको छ, मलाई फोन पनि आएको छ, केही लिस्टिङहरू हामीले पनि गरेका छौँ। बिस्तारै सुरुवात हुँदैछ किनभने अलिक ढिला हाम्रो कार्यक्रम सुरु भयो र आज र भोलि भएको हुनाले उहाँले आफ्नो पाएको समयअनुसार चाहिँ आएर हेर्न जान सक्नुहुन्छ।
हजुर हजुर। अब 2 दिनको जुन रोजगार मेला सकिसकेपछिको यो जुन कार्यक्रम के क्लोज हुने हो कि अरू प्रोसेसहरू के के छ?
हजुर, हामीले वैशाख 19 गतेबाट सुरु गऱ्यौँ र जेठ 20 गते हामीले सक्यौँ। त्यसपछि 22 र 23, 22 गते हाम्रो पोलिसी डायलग सेसन थियो हिजो, 23 र 24 गते हाम्रो जब मेला हुने रहेछ र 25, 26, 27 चाहिँ हामीले शिक्षासँग सिप भनेर शिक्षालाई सिपलाई शिक्षासँग जोड्ने एउटा वातावरण सिर्जना गर्नलाई शिक्षासँग सिप सुरुवात गर्दैछौँ।
हजुर,
3 दिनको त्यो मेला पनि हुँदैछ।
टुँडिखेलमै हुँदैछ।
हजुर, टुँडिखेलमै पर्सिदेखि र 28 गते चाहिँ हाम्रो तालिम प्राप्त व्यक्तिहरूलाई ग्रेजुएसन को चाहिँ छ, त्यसपछि क्लोजिङ हुन्छ।
ए 28 गते यहाँहरूलाई उहाँहरूलाई सर्टिफिकेट दिँदै हुनुहुन्छ त्यसो भए।
हजुर, 28 गते सर्टिफिकेसन दिएर उहाँहरूलाई बिदा गर्छौँ।
एकदमै यो हिसाबमा जति सकिन्छ रोजगारदाताहरू आएर यहीँबाट रोजगारी पनि उपलब्ध हुने भयो र अर्को कुरा एउटा सर्टिफाई भइसकेपछि त उहाँहरूलाई अझ योग्यताको हिसाबमा अथवा उहाँहरूलाई भोलि काहीँ प्राथमिकताको आधारमा त होइन अगाडि हुने भयो नि त, उहाँहरूलाई मद्दत पुग्ने भयो।
हजुर, यसलाई चाहिँ अब हाम्रो तालिम दिएपछि सिपलाई रोजगारीसँग जोड्न नै हाम्रो अभिप्राय हो होइन। र त्यसको लागि चाहिँ हाम्रो काठमाडौँ महानगरपालिका सञ्चालन गरेको श्रम ब्याङ्क पनि छ, जसमा चाहिँ तालिम प्राप्त व्यक्तिहरू आबद्ध भएर त्यहाँ पनि रोजगारदाताहरू आबद्ध हुनुहुन्छ र त्यहाँबाट पनि रोजगारीको सिर्जना हुने एउटा वातावरण छ भने रोजगार मेलालाई प्रत्यक्ष रूपमा चाहिँ रोजगारदातासँग भेट गराएर रोजगारीको अवसर गर्ने रूपमा चाहिँ हामीले लिएका छौँ।
हस्, धन्यवाद सर।
हस्, thank you sir.
मेरो नाम प्रवेश निरौला।
हजुर, तपाईँले यो ज्योतिष शास्त्र सम्बन्धी यो ट्रेनिङ लिनुभयो त्यसो भए 1 महिना
हजुर, होइन, यहाँ 15 दिनको ट्रेनिङ थियो। हजुर हजुर,
15 दिनको, यसले तपाईँलाई भोलिको दिनमा अलि आत्मविश्वास यही क्षेत्रमा केही गर्छु भन्ने विकास गरायो कि गराएन?
गरायो, एकदमै गराएको छ। मैले पहिलेदेखि नै ज्योतिष चाहिँ सिकिराखेको नै हो र यहाँ आएर चाहिँ अझै धेरै नयाँ कुरा अनि गुरु पनि पाएँ। मैले चाहिँ पहिला चाहिँ स्व अध्ययन गर्थेँ, यहाँ आएर चाहिँ अझै मजाले कुरा बुझ्न पाएँ। किताबमा लेखेको सबै कुरा आफूले यत्तिकै बुझ्दैन रहेछ होइन।
हजुर
यहाँ गुरुसँग डिस्कसनहरू गर्न पाउँदाखेरि अझै इन्हान्स भएको छ, स्किलहरू अझै राम्रो हुँदै जान पाइएको छ।
हो, जसरी जसले जो गुरुहरूले हजुरलाई ट्रेनिङ दिनुभयो उहाँहरूबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ त्यसो भए, जो ट्रेनरहरू हुनुहुन्छ
हजुर, एकदमै सन्तुष्ट छु। उहाँले एकदमै राम्रो गरी प्रशिक्षण दिनुभएको छ। यहाँ इष्टकाल, भयाद, भवभोग निकालेर त्यसपछि ग्रहहरू मजाले हेरेर त्यसपछि नक्षत्रहरूको बारेमा अनि तिनीहरूको चारवटै पदको बारेमा, 27वटै नक्षत्र, अझ एउटा एक्स्ट्रा हुन्छ अभिजित नक्षत्र हो, त्यो कुराहरू सबै सिकाएर बुझाएर कुन ग्रह कहाँ पुग्दाखेरि के पुग्छ त्यो सबै बुझाएर त्यसमा कसरी फलादेश गर्नुपर्छ त्यो पनि सिकाउनको लागि हामीलाई सिकाइसक्नु भएको छ गुरुले।
है? एकदमै। हस्, ल धन्यवाद छ।
त्यो कुराले एकदमै खुसी लागेको छ।
कृष्ण प्रसाद पाण्डे।
हजुर, तपाईँले पहिलोचोटि यहाँ ज्योतिष अथवा पुरोहित सम्बन्धी ट्रेनिङ लिनुभयो कि पहिले पनि लिनुभएको थियो कि थियो?
ट्रेनिङ पहिलोपटक लिएको, तर कामहरू चाहिँ गुरुबाहरूसँग म जान्थेँ पहिले पहिले पनि।
भनेको यो क्षेत्रमा अझ प्लस पोइन्ट भयो तपाईँलाई।
हजुर, धेरै प्लस पोइन्ट भयो मलाई। यहाँ आएर र गुरु अरू थप गुरुहरूसँग पनि चिनजान भयो, परिचय होइन, नियमहरू सब नियम विधा सबै सिक्न पाइयो।